ईश्वरलाई करोड करोड र अनगिन्ती धन्यवाद गर्दछु महान गुरु मसीह येशूको नाउँमा। र हामीलाई ईश्वर चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याडम हजुरलाई पनि नम्र नमस्कार साथको म नमस्कार गर्न चाहे। टाढेदेखि उहाँहरूको फ्यामिलीमा पनि परमात्मा प्रभु परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस्। र हाम्रो यो दोहा कतारमा हाम्रो शाखा चलाउनु हुने लिडरजनहरू, सर म्याडमहरूलाई पनि म नम्र नमस्कार साथ उच्च व्यक्त गर्न चाहे। र मेरो गवाही भन्नुपर्दाखेरि चाहिँ आज सबैभन्दा ठुलो गवाही छ परमात्मा प्रभु परमेश्वरले दिएको यो राज्यमै खड्नु नै, परमेश्वरलाई चिन्नु नै सबैभन्दा ठुलो गवाही थियो मेरो। र मैले हिजोका दिनहरूमा धेरै दुःख कष्टहरू गरेको थिएँ। हिजोका दिनहरूमा मैले धेरै दुःख कष्टहरूमा दलदलहरूमा फसेको थिएँ। तर मैले जब परमेश्वरको राज्यमा आएँ त मैले अहिले उच्च उच्च मैले पाएको छु। परमेश्वरबाट मैले हरेक चिजहरू पाएको छु। मैले जो चिजहरू गुमाएको थिएँ सबै चिज मलाई वापस दिनुभएको छ परमात्मा प्रभु परमेश्वर पिताले। मलाई सबै नोकरी दिनुभएको छ। हिजो मात्रै मैले सुपरभाइजरसँग कुरो गरेको थिएँ। मेरो सबैभन्दा ठुलो गवाही परमात्मा प्रभु परमेश्वर पिताले दिनुभएको। मेरो चाहिँ स्यालेरी अलिकति कम छ है सर, मलाई चाहिँ 200-300 रुपियाँ बढाएर दिनुपर्छ भनेर मैले भनेको थिएँ। सुपरभाइजरले हाम्रो जिएम सरसँग कुरा गर्नुभयो र जिएम सरसँग कुरा गर्दाखेरि हुँदैन अहिले स्यालेरी भर्खरै आउनु भएको उहाँ भन्ने कुरा गर्नुभयो उहाँहरूले। तर हे पिता, सबै कुरा हजुरमा सुम्पिँदछु, यो कुरा चाहिँ हजुरले देख्नु भएको छ र मेरो इच्छा पक्कै पनि पुरा गर्नुहुनेछ भने। र जिएम सर साँझ आउनुभयो, मैले बनाएको खाना खानुभयो। मैले बनाएको खाना खाइकन उहाँले ल तिम्रो सेलेरी बढ्नेछ, मलाई तिम्रो खाना धेरै मन पर्यो, मलाई आजसम्म म आएको छैन थिएँ, आज आएर खाँदा धेरै मन पर्यो, खुसी लाग्यो भनेर भन्नुभयो। परमात्मा प्रभु परमेश्वर पितालाई पनि करोड करोड अनगिन्ती धन्यवाद गर्दछु। तिम्रो सेलेरी कति बढाउँ त भनेर भन्नुभयो। हजुरको इच्छा अनुसारले बढाइदिनुहोस्, जो परमात्माले दिनुभएको छ म त्यसैमा खुसी छु भनेर उत्साहित भए र ईश्वरलाई करोड करोड र अनगिन्ती धन्यवाद गर्दछु म गुरु मसीह येशूको नाउँमा। धन्य हुनुहुन्छ, महान हुनुहुन्छ। र त्यसै गरी मेरो म्याडम, आफ्नो श्रीमती पनि परमेश्वरको राज्यमा आउनुभएको छ। अहिले उहाँ पनि परमेश्वरको राज्य चिन्नु भएको छ। सबैभन्दा ठुलो गवाही यो पनि छ। र उहाँलाई पितासँग मैले मागेको थिएँ, उहाँलाई पनि यो राज्यमा ल्याउनै पर्छ पिता, उहाँले पनि देख्नै पर्छ, हाम्रो घरलाई पनि स्वर्गै बनाइदिनुहोस्, हाम्रो घरलाई पनि स्वर्गै बनाइदिनुहोस्, हामी धेरै दलदलमा फस्यौँ भनेर माग्दै थिएँ मैले। हरेक चिजहरू पुरा गरिदिनु हुने सर्वशक्तिमान परमात्मा प्रभु परमेश्वर पितालाई महान नाममा करोड करोड र अनगिन्ती धन्यवाद गर्दछु। गुरु महाशिषको महान नाममा धन्य हुनुहुन्छ, महान हुनुहुन्छ। र मलाई ग्रहण सङ्घन गराइदिन हुने, नमीकरण गराइदिन हुने हाम्रो माया म्याडमप्रति पनि उहाँहरूको घर परिवारमा पनि भरिपूर्ण परमेश्वरको आशिष रहोस् भन्न चाहे। म गुरु मसीह येशूको नाममा करोड करोड अनगिन्ती धन्यवाद गर्दै पिताले यति नै मेरो मुखदेखि बोल्न चाहनुभयो। र यस घडी हाम्रो कार्यक्रम चलाउनु हुने सञ्चालक हाम्रो सर हजुरलाई माइक्रोफोन सुम्पिँदै यस घडी म उज्यालो पर्न चाहे। परमात्मा प्रभु परमेश्वर पिताको आत्मिक र निर्दोष सन्तानहरूको सामने शिर झुकाई नम्र नमस्कार गर्दै र म गुरु मसीह येशूको नाममा करोड करोड अनगिन्ती धन्यवाद गर्दछु। धन्य हुनुहुन्छ, महान हुनुहुन्छ पिता, धन्यवाद, आमेन।
गवाई तपाईँ हामीमा छरेर जानुहुने हाम्रो सर हजुरमा पनि उहाँको घर परिवारमा पनि पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु मेरो येशू मसीहको नाममा। र सचमा आज परमात्मा पितामा विश्वास गर्नुभएको थियो होइन, हाम्रो सर हजुर पनि एकदमै अगाडि बढिराख्नु भएको छ। परमात्मा पिताको इच्छा योजना अनुसार यसै गरी अगाडि बढ्दै गर्नु होला। सर हजुर ईश्वरलाई धन्यवाद गर्छु मेरो येशू मसीहमा भन्दै हाम्रो सर हजुरको यो ड्युटीको कारणले गर्दाखेरि पनि हाम्रो महिमा घरमा पुरा टाइम बस्न पाउनु भएको छैन। यो टाइम पनि हामीले परमात्मा पितासँग प्रार्थना गरेर मागेका छौँ। त्यो टाइम पनि पिताले जुटाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। उहाँको येशू मसीहमा भन्दै, उहाँको गवाही जुन सेलेरी होइन, जुन बढाउने उहाँको इच्छा चाहत थियो भने त्यो कसले बुझ्यो त परमात्मा पिताले बुझ्नुभयो होइन। अनि हाम्रो जुन बोसहरू, हामी प्रायः जसो बोसहरूसँग हामी भेट्न मिल्न त हामी कमै पाइन्छ होइन, तर उहाँहरूको कसको परमात्मा पिताको योजना थियो, उहाँ स्वयं आउनुभयो, उहाँले बनाएको खाना खाइदिनु भयो, उहाँलाई राम्रो लागेर उहाँले के गर्नुभयो त सेलेरी बढाउने योग्यको बनाउनु भयो। यो कसको द्वारा भयो त? परमात्मा पिताले यो बनाउनु भएको नि त होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्दछु। जगतकै मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु। म गुरु मसीह येशूको महान नाममा पिता हुनुहुन्छ भनेर चिन्ने चिनाउने पोखरामा रहनुभएका प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई पनि म टाढैबाट भए पनि नमस्कार गर्न चाहेँ। यसै गरी कतारमा रहनुभएको महिमा खुलाएर आफू जुटेर अरूलाई पनि जुटाउने राजु सर हजुर, सुस्मिता म्याडम हजुर, समीक्षा म्याडम हजुरलाई पनि मेरो शिर झुकाएर नमस्कार। र यसै गरी जति पनि यहाँ जुट्नु भएको छ ईश्वरको निर्दोष सन्तानहरूमा पनि मेरो शिर झुकाएर नमस्कार। मेरो गवाई भन्न पर्दाखेरि अस्तिको हप्ता मेरो त खुट्टो त के भयो के भयो दुखेकै थिएन, म अलि अलमलमा पनि परेँ। मैले धेरै सम्झिएँ, सबैले भने मलाई हस्पिटल जानुपर्छ, हस्पिटल जा भनेर मलाई क्याम्पसले पनि रुममै आएर त्यही कुरा गर्नुभयो। मैले यसो सोचेँ, म त ईश्वरको सन्तान हो, पिताको छोरी हो, म किन हस्पिटल जानु, म नजाने। म एकदम अड्डी लिएर बसेँ। त्यो दिन पनि मेरो खुट्टो झन् साह्रै न दुखेकै थिएन। फेरि पनि म भित्र गएर खुट्टो झोक्राएर बसिराखेँ। अनि बसिराखेपछि त्यसपछि पनि क्याम्पसले फेरि रिक्वेस्ट गरेर हस्पिटल जानको लागि म अझै अड्डी लिएरै बसिराखेँ। पछि शुक्रबार हाम्रो महिमाको दिन आइसक्यो। मैले बिहिबार बेलुका मागेँ, पिता म हस्पिटल होइन हजुरको फिजिकल हल महिमामा गएर जुटेर मेरो खुट्टो हजुरले एकदम ठिक बनाउनु पर्छ भनेर मागेको थिएँ। त्यो दिन महिमाको दिन आएर म यहाँ नाचेको थिएँ, मेरो खुट्टो त पिताले त एकैछिनमा सन्चो गराइदिनु भयो। मेरो गवाई यति नै भन्ने चार्ज दिनुभयो पिताले।
परमात्मा पिताले दिनुभएको यति ठुलो गवाई तपाईँ हामीमा छरेर जानुहुने हाम्रो मेम हजुरमा, उहाँको घर फ्यामिलीमा पनि पिताको बढी पूर्ण आशिष बर्सिरहोस् भन्न चाहे। त्यसलाई धन्यवाद गर्छु कृपया येशू मसीहको नाममा। केही समय पहिला हाम्रो मेम हजुर अगाडि बोल्न आउनुहोस् न भन्दा पनि आउनुहुन्थेन, अहिले परमात्मा पिताले यति अगाडि बढाउनु भएको छ होइन। त्यसैलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तै गरी परमात्मा पिताको राज्यमा अगाडि बढ्दै जानु होला मेम हजुर, पिताको बढी पूर्ण आशिष बर्सिरहोस् भन्न चाहे। हामीले गवाई भन्दाखेरि हाम्रो सर हजुर मेम हजुरबाट मैले जानेको कुरा, गवाई भन्दाखेरि जुन मलाई खुट्टा दुखेकै थिएन अहिले मलाई ठिक भयो भन्ने, मलाई खुट्टा दुखेको थियो र पो मलाई ठिक भयो अहिले भनेर त्यसरी गवाई भन्नुपर्छ भनेर मैले चाहिँ हाम्रो मेम हजुर सर हजुरमाबाट सुनेको थिएँ होइन। किनभने यो हो होइन, अब हाम्रो सर हजुरबाट हामीले सिक्नेछौँ। यो मैले सुनेको कुरा, किनभने हामीलाई त्यतिखेर खुट्टा दुखेको थियो, म हस्पिटल गइनँ, तर म परमात्मा पितामा मैले सुम्पेँ। त्यतिखेर मलाई खुट्टा दुखेको थियो, आज परमात्मा पिताले त्यो खुट्टालाई पनि ठिक बनाइसक्नुभयो भनेर हामीले त्यसरी गवाई दिनुपर्ने गवाई दिनेछौँ। त्यसैलाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। यो ठाउँ भनेको सिकाउने र सिक्ने ठाउँ हो। म पनि भर्खर सिक्दैछु।